सम्पूर्णमा नमस्कार। महिला अधिकारको सम्मान, आत्मनिर्भरता हाम्रो अभियान हरितालिका तीज तथा जितिया पर्व 2082 को अवसरमा शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम आज मिति 2082 भाद्र 6 गते शुक्रबार। कार्यक्रम सञ्चालक म दिपा घिमिरे। रत्न बनोस् हाम्रो नगर, यही छ हाम्रो कामना। रत्ननगर रत्न बनोस् हाम्रो नगर, यही छ हाम्रो कामना। जितिया र तीज पर्वको शुभकामना, जितिया र तीज पर्वको शुभकामना। सम्पूर्णलाई पुनः नमस्कार गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामी आसन ग्रहणको क्रमलाई यहाँनिर जोड्नेछौँ, औपचारिक सत्र सुरु गर्दैछौँ। आसन ग्रहणको क्रममा लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका संयोजक एवं यसै नगरपालिकाका कार्यपालिका सदस्य श्री बबिता चौधरीज्यूलाई यो औपचारिक सत्रको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यसै नगरका नगरपिता आदरणीय नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथि नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृतज्यू हाम्रो सामुबाट भर्खर मात्रै रमना लिनुभएको छ, तैपनि यहीँ नै हुनुहुन्छ, मैले परिसरमै हुनुहुन्छ भन्ने थाहा पाइरहेको छु। आदरणीय सुखदेव लम्साल सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सुखदेव लम्साल सर। त्यसै गरी नगर प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय कुलप्रसाद सापकोटाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले औपचारिक सत्रलाई सकेसम्म छोटो बनाउने हिसाबले कार्यक्रम सञ्चालन गरिरहेको बेहोरा पनि म निवेदन गर्दछु। कार्यक्रम सञ्चालनका क्रममा म 2 देखि 16 नम्बर वडासम्मकै वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा सामु प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुखदेव लम्साल सर आइसक्नु भएको छ, सरलाई पुनः आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय राजेन्द्र प्रसाद घिमिरेज्यू, वडा नम्बर 3बाट सोहेन्द्रराज खरेल, 4मा वडा रामकुमार चौधरीज्यू, 5बाट बालकृष्ण चापागाईज्यू, 6 नम्बर किरण महतोज्यू, वडा नम्बर 7 सजना महतोज्यू, वडा नम्बर 8 कृष्ण चौधरीज्यू, 9 अनन्त अधिकारीज्यू, वडा नम्बर 11 10 कलाधर पौडेलज्यू, वडा नम्बर 11बाट श्याम कुमार श्रेष्ठज्यू, वडा नम्बर 12 सुन्दरमणि सुवेदीज्यू, वडा नम्बर 13 पोटबहादुर घिमिरेज्यू, वडा नम्बर 14 होमनाथ राणाबागज्यू, वडा नम्बर 15 आशिक तामाङज्यू र वडा नम्बर 16 हेमराज थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू क्रमशः कार्यपालिका सदस्य सुकमाया विकज्यू, चन्द्रकला पनेरीज्यू, सानुमाया भण्डारीज्यू, यशोदा अधिकारी पौडेलज्यू, त्यसै गरी राजेन्द्र हमालज्यू, देवेन्द्र भुजेलज्यू, राम रिमालज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विज्ञ सल्लाहकार आदरणीय रामहरि नेउपाने सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। हामीले निवर्तमान कार्यपालिका महिला सदस्यज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ, जसमा मिना गिरीज्यू, निर्मला कुमारी खड्काज्यू, सरस्वती लामाज्यू, भोलादेवी गौडेलज्यू, मनकुमारी विकज्यू र रिता विकज्यू हाम्रा पूर्व कार्यपालिका महिला सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीले 1 देखि वडासम्मकै सबै वडा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। हामीले निवर्तमान महिला वडा सदस्यज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ, उहाँहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यस नगरभित्र रहनुभएका पार्टी प्रतिनिधिज्यूहरूलाई पनि हामीले आसन ग्रहण गराउन पत्राचार गरे बमोजिम अनुरोध गर्दै नेपाली काङ्ग्रेस नगर कार्य समिति प्रतिनिधि आदरणीय अनिता अर्यालज्यूलाई म आसन गर्नको लागि सविनय अनुरोध गर्दछु नेपाली काङ्ग्रेसका तर्फबाट। त्यसै गरी नेकपा एमाले नगर कार्य समितिबाट पनि हामीले को आउनु भएको छ, प्रमुख वा प्रतिनिधिज्यूलाई आसन गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। नेकपा एमाले नगर कार्य समिति अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन गर्नको लागि सविनय अनुरोध गर्दछु।
त्यसै गरी नेकपा माओवादी केन्द्र नगर कार्य समितिबाट पार्टी प्रतिनिधि चन्द्रकला पौडेलज्यू आउनु भएको जस्तो लागेको छ। म्याडमलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी नगर कार्य समितिबाट रश्मि इटनी काप्रीज्यू लगायत उहाँहरूको टिम आउनु भएको छ। सावित्री सुवेदीज्यू, माया गौतम सुवेदी, रश्मि बस्याल, रिता पन्त आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कार्य समिति सचिव आदरणीय आनन्द प्रसाद सुवेदीज्यूलाई पनि म मञ्चमा आसन गर्नका लागि अनुरोध गर्दछु। राष्ट्रिय समाजवादी पार्टी नगर कार्य समितिका अध्यक्ष वा पार्टी प्रतिनिधिज्यूलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा रत्ननगर नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। विभिन्न सामुदायिक विद्यालयका प्रज्यूहरू, विशेष गरी महिला प्रज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। महिला प्रज्यूहरूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यूहरू, सम्पूर्ण 1देखि वडा नम्बर 16 सम्मका सम्पूर्ण वडा सचिवज्यूहरू, कर्मचारी साथीहरू, नगर स्तरीय मेलमिलाप समितिका अध्यक्ष श्री भूपेन्द्र अधिकारीज्यू लगायत अन्य पदाधिकारीज्यूहरूलाई, भूपेन्द्र अधिकारीज्यूलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्दछु। साथै अन्य पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। सचिव सङ्गीता खनाल म्याडम हुनुहुन्छ जस्तो लाग्छ, म्याडमलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, जसमा संयोजकको रूपमा आजकै अध्यक्षज्यू हुनुहुन्छ। अन्य सदस्यज्यूहरूलाई क्रमशः म नाम वाचन गर्न गइरहेको छु। आएर आसन ग्रहण गरिदिन, मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गीता देवकोटाज्यू, जो एकल महिला नगर स्तरीय समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ, गीता देवकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निता ढकालज्यू, पार्वती नेउपानेज्यू, ज्वालापुरी वनज्यू, जमुना सुवेदीज्यू, सम्झना लामिछानेज्यू, मिना पौडेलज्यू, तीर्थमाया पौडेलज्यू र विष्णुमाया भण्डारी कटेलज्यू, उहाँहरूलाई आसन गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 8 का अध्यक्षज्यू कृष्ण चौधरीज्यू भर्खर देखिरहेको छु मैले, मञ्चमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला सहकारीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। महिला सहकारीहरू क्रमशः म नाम वाचन गर्न चाहेँ। त्यहाँबाट आउनुभएको अध्यक्षज्यू वा प्रतिनिधिज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। पञ्चतारा महिला बचत तथा ऋण सहकारी संस्था, आकृति महिला बचत तथा ऋण सहकारी, सृजनशील महिला विकास बचत तथा ऋण सहकारी, उज्जवल महिला विकास तथा बचत तथा ऋण सहकारी संस्था, पिठुवा नारी चेतना बचत तथा ऋण सहकारी संस्था, अग्रज महिला बचत तथा ऋण सहकारी संस्था, जुवानी सामुदायिक महिला बचत तथा ऋण सहकारी संस्था, जनप्रिय कृषि सहकारी संस्था, त्यसै गरी शान्तिकुञ्ज महिला उद्यमी सहकारी संस्थाका अध्यक्षज्यूलाई मैले देखिरहेको छु। म्याडमलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यहाँ त्यो संस्थाबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि शान्तिकुञ्जको अध्यक्षज्यूलाई अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी आधारशिला सामाजिक उद्यमी महिला, बछ्यौली नारी चेतना बचत ऋण तथा सहकारी ऋण सहकारी कार्यपालिका सदस्य एवं लक्षित वर्ग कार्यक्रम छनौट समितिका संयोजक आदरणीय यशोदा अधिकारी पौडेल म्याडमलाई अनुरोध गर्दछु। र मैले भर्खर सङ्गीता खनाल म्याडमलाई देखिरहेको छु, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व आदरणीय सीता रिजाल दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। पूर्व जनप्रतिनिधि महिला सदस्यज्यूहरूलाई पनि मैले अघि नै आसन गर्नको लागि अनुरोध गरेँ। हाम्रो गीता दाहाल दिदीलाई देखिरहेको छु, आसन गर्नको लागि अनुरोध गर्दछु। अबको क्रममा स्वागत मन्तव्यका लागि आदरणीय यशोदा अधिकारी म्याडम।
धन्यवाद कार्यक्रम सञ्चालिका दिपा म्याम। आजको यस हरितालिका तीज तथा जितिया पर्वलाई लक्षित गर्दै यस रत्ननगर नगरपालिकाद्वारा आयोजित शुभकामना तथा दर खाने कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका संयोजकज्यू आदरणीय बबिता म्याडम, प्रमुख अतिथि यसै रत्ननगर नगरपालिकाका नगरपिता प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथि यसै रत्ननगर नगरपालिकाका उपमेयर यादव प्रसाद पाठकज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 नम्बरदेखि 16 नम्बरसम्मका वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई आजको यस विशेष दिनमा सबैलाई म न्यानो नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। आजको विशेष दिन, यस दिनलाई लक्षित गरेर तीजको गीतमा रमाउनको लागि माइतीको आँगनमा दर खानको लागि हाम्रो यो माइतीको आँगन नै हो। रत्ननगर नगरपालिकाको नगरपिताको अगाडि आएर हाम्रा दुःख वेदनाहरू सार्दै, हामीलाई मनमा लागेका कुराहरू राख्दै, आफ्ना सम्पूर्ण कुराहरू चाहिँ मेयर साहबसँग राख्दै, यही आँगनमा नाच्दै, यहीँ दर खाँदै माइतीको आँगन सम्झेर यहाँ रमाउनु हुनेछ भन्ने आशा गरेको छु। यस दिनमा यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सबै दिदीबहिनीहरूलाई र सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यूहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको विशेष दिन रमाउने दिन हो, भाषण गर्ने दिन नभएको कारणले गर्दा अरू बेलामा भाषण गरौँला। सबैलाई कार्यक्रममा स्वागत गर्दै सबैजना बसिदिनु होला। लास्टमा मसँग तिजको भाकामा दोहोरी पनि खेल्नुपर्छ। अनि हामी यो स्पिकर बजाएर मात्रै नाच्दैनौँ। अहिले फेरि हामी आफ्नै मौलिक गीतहरू, परम्परागत गीतहरू मुखले गाएर फेरि नाच्नु पनि पर्छ, गीत गाउनुपर्छ, भिडियो बनाउनुपर्छ, टिकटक बनाउनुपर्छ। सबैजना चाहिँ पूर्ण समयसम्म यहीँ उपस्थित भएर रहिदिनु होला भन्ने आग्रह गर्दै सम्पूर्णलाई उपस्थितिका लागि आभार व्यक्त गर्दै सबैलाई स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, स्वागतम, स्वागतम, स्वागतम।
दिनुहोस् तीजको गीत गाउन अघि सर्दछौँ, सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ, सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ, सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ, सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ, सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ। ऊर्जाशील जीवन होस्, पवित्र होस् भावना, ऊर्जाशील जीवन होस्, पवित्र होस् भावना, धन्यवाद।
धेरै धेरै धन्यवाद वडा नम्बर 6 दोरङ्गी महिला समूहलाई आफ्नो भाषा, कला, संस्कृति झल्किने खालको गीत सहित धन्यवाद प्रमुख अतिथिज्यू।
रत्ननगर नगरपालिका स्तरीय कार्यक्रम समारोहका सभापतिज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकामा आसन ग्रहण गर्नुहुने उपस्थित अतिथिगणहरू र यहाँ यो हरितालिका तीजलाई सभ्य र भव्य तरिकाले सफल बनाउन आउनुहुने आदरणीय विभिन्न सङ्घ संस्था समूह जनप्रतिनिधिहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आउँदै गरेको नारीहरूको महान पर्व हरितालिका तीजको सुअवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी नारीहरूको यो महान पर्वले हामीलाई एक खालको हर्ष उल्लास र उमङ्ग र हामी बीचमा एकता, स्नेह, सद्भावले नै हामी एउटा माला जस्तै उनिएर हामी एकजुट एक हुन प्रेरणा मिलोस् यो 2082 सालको हरितालिका तीजले। र हाम्रा हजुरआमाहरूले हिजो मनमा भएका दुःख कष्ट र आफ्नो घरमा भोग्नु परेको पीडा र विभिन्न ती कष्टहरूलाई, विभिन्न दुःखहरूलाई गीतको बोलबाट, सङ्गीतको मार्फतबाट गीत गाएर माइतीको आँगनीमा, माइतीको घरमा र साथी सङ्गीहरूको बिचमा गीत गाएर मन हलुका पार्ने यो नारीहरूको पर्व। तर आज त्यो अवस्था छैन, समय परिवर्तन भइसकेको छ। हामी महिलाहरू घरबाट, चुलो चम्काबाट बाहिर निस्किन अहिले धेरै नै हामीलाई चाहिँ अवसर प्रदान भइसकेको छ र यो अवसरले हामीले अहिले यो समाज परिवर्तन गर्नलाई र समाज रूपान्तरण गर्नलाई र समाजमा भएका विकृतिहरू, विसङ्गतिहरूलाई हामीले चाहिँ गीतका माध्यमबाट र आफ्नो अधिकार प्राप्तिका लागि गीतका माध्यमबाट हामीले गीतहरू गाएर हामीले चाहिँ सन्देशमूलक गीतहरू गाउँदै हामी अहिले यो मलाई चाहिँ यहाँहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ चाडपर्वहरूमध्ये पनि सबैभन्दा बढी एकदमै उमङ्ग र एकदम खुसी लाग्ने चाड चाहिँ मलाई तीज पर्व लाग्छ। किनभने यो अवसरमा महिलाहरू एउटा आफ्नो स्वतःस्फूर्त रूपमा अधिकार प्राप्त भएको महसुस गरिरहेको अवस्था लाग्छ। किन भन्दा लामो समयसम्म घरमा एकदम चाहिँ आफ्नो व्यस्तताका बावजुद घरमा धन्दा, श्रीमान, छोरा छोरी, परिवार सम्पूर्णलाई चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाउँदा निभाउँदा वाक्क दिक्क भइरहेको अवस्थामा यो तीज आउँदै गर्दा चाहिँ महिलाहरू चाहिँ ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, एकदम चाहिँ के हर्ष उल्लासका साथ एकदम आज यो कार्यक्रममा भोलि यो कार्यक्रममा भनेर एउटा चाहिँ महिलाले बाँकाटे जस्तो चरी झैँ उड्नलाई यो अवसर प्रदान जस्तो मलाई लाग्छ। किनभने यो पर्वले चाहिँ त्यस्तो खालको र घरमा त्यति धेरै दुःख कष्ट पनि गर्न नपर्ने। यो दसैँ आयो भने परिवारलाई, इष्टमित्र, आफन्तहरूलाई खुवाउनु पिउनु काम, त्यो भाँडा माझ्नु, सारा संसार काम गर्नुपर्छ र तिहार आए हामीलाई त्यस्तै दुःख हुन्छ। र यो तीजको पर्वमा चाहिँ हामी रमाउन पनि पाउने, खुसी हुन पनि पाउने। अहिले के भनिएको छ भने यो जति हामी खुसी भयौँ त्यति हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो हुने कुरा र हामी हाम्रो चाहिँ जीवन उत्साह र चाहिँ दीर्घ जीवन हुने कुरा चाहिँ हामीले चाहिँ महसुस गरेको अवस्था हो। त्यसले गर्दा हामी एउटा के छ भने हामी हाम्रो काम धन्दामा हामी दिदीबहिनीहरू थुप्रै व्यस्त छौँ। हामी यति मात्रै होइनौँ, हामी यो समाज रूपान्तरण गर्नलाई हामी पनि सबल छौँ, सक्षम छौँ भनेर हामीले पनि अधिकार खोज्दै गर्दा त्यो अधिकारलाई चाहिँ हामी त्यो अधिकार प्राप्त गर्नलाई हामी कतिको सक्षम छौँ भन्ने बारेमा पनि हामीले चाहिँ बुझ्न जरुरी छ। त्यो सक्षमताको लागि हामी आफै पनि आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो घरको रोजीरोटी अथवा आफ्नो घर व्यवहार सामान्यतया चलाउन सक्ने क्षमता हामीले पनि राख्न सक्नुपर्छ। हामीले एउटा साडी लाउन मन लाग्दै गर्दा श्रीमानको भर नपर्ने हिसाबले हामी यहाँ उद्यमी महिलाहरू पनि थुप्रै हुनुहुन्छ जस्तो लाग्यो मलाई। र चाहिँ धेरै सामाजिक अभियन्ताहरू पनि थुप्रै हुनुहुन्छ, पढेलेखेका बौद्धिक साथीहरू पनि थुप्रै हुनुहुन्छ। त्यस बारेमा हामीले जे गरौँ एउटा गरौँ, त्यो के गरौँ, हामी सक्षम, हामी महिला हामी पनि केही गर्न सक्छौँ र समाजलाई केही दिन पनि सक्छौँ, हामी केही लिन पनि सक्छौँ भन्ने हिसाबले हामी तमाम दिदीबहिनीहरू आत्मैदेखि इच्छा शक्ति जुन खालको एउटा चाहिँ साहस हिम्मत बोकेर अगाडि बढ्नुहोस् र कहिल्यै पनि हिम्मत नहार्नुहोस्, सङ्घर्ष गर्न कहिल्यै चाहिँ नहिचकिचाउनुहोस्, आफ्नो पेसा गर्न पनि कहिल्यै नहिचकिचाउनुहोस्, उद्यमी गर्न सधैँ उद्यमी बन्न र कुनै व्यवसाय गर्न कुनै काम गर्न सधैँ महिलाहरू अग्रसर बन्नुहोस् भन्दै यो एकल महिला नगर स्तरीय संयोजकको तर्फबाट दुई शब्द बोल्न दिनुभयो। तपाईँ यो आयोजक कमिटी र तपाईँ उपस्थित सम्पूर्णलाई फेरि पनि 2042 सालको यो महान हरितालिका तीजको सुअवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका सदस्य आदरणीय गीता म्याडमलाई। हामीले सबै सदस्यज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। मैले केही दिदीबहिनीहरूलाई त देखेको छु, मञ्चमा आउनु भएन। पुनः आसन गर्नका लागि पनि अनुरोध गर्दछु, मञ्चमा आमन्त्रण गर्दछु लक्षित वर्ग कार्यक्रम व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई। अबको क्रममा नगर मेलमिलापका सचिव आदरणीय सङ्गीता खनाल म्याडमलाई आफ्नो छोटो मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय महिला तथा बालबालिका शाखा प्रमुखज्यू, आजका कार्यक्रमका अध्यक्षता गरिरहनु भएको कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथिज्यू, आदरणीय मेयर साहब, विशिष्ट अतिथि उपमेयर साहब र 1 देखि 16 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू र उपस्थित डायसमा आसन सबैजना आदरणीय व्यक्तित्वज्यूमा म सङ्गीता खनाल, रत्ननगर मेलमिलाप केन्द्रको सचिव र सिङ्गो मेलमिलापको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। 2082 सालको हरितालिका तीजको उपलक्ष्यमा यहाँहरू सबैमा रत्ननगर मेलमिलाप केन्द्रको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खासमा तीज र जितिया पर्व हामीले चाहिँ एकदमै उत्साह उमङ्गको साथमा रमाउँदै गर्दाखेरि यो समाजमा भएका विसङ्गति विकृतिहरूको लागि उत्थान गर्नलाई महिलाहरूको खास ठाउँमा गीत गाउने गरिन्थ्यो पहिला पहिला। अहिले चाहिँ बिचमा आएर महिलाहरूले अब अनेक थरीका नचाहिँदा विकृतिहरूको गीत पनि ल्याइयो। अब अहिले हालमा हामी ठिक ठाउँमा छौँ, जुन चाहिँ हाम्रो आवाजहरू हरितालिका तीजमा बुलन्द हुने गरेर हाम्रा विभेद, हामी लैङ्गिक आधारमा भएका विभेदहरूलाई हरितालिका तीजमा गीतको रूपमा चाहिँ हामीले भन्ने गरेर हरितालिका तीज मनाउँछौँ, मनाऔँ र यसलाई विकृतिको रूपमा होइन, हाम्रो चाहिँ संस्कृतिको रूपमा अगाडि बढाउँ भन्दै मेलुवा केन्द्रको रत्नगरको तर्फबाट यहाँहरूलाई सबै सबैमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उठलम्क दिदी बहिनी अब ढिला भइसक्यो, उठलम्क दिदी बहिनी अब ढिला भइसक्यो, समय रोकिँदैन दिन गइसक्यो, समय रोकिँदैन दिन गइसक्यो। यस रत्ननगर नगरपालिकाले आयोजना गरेको तीज एवं जितिया विशेष कार्यक्रमको अध्यक्षता गर्नुहुने आदरणीय यस कार्यक्रमको अध्यक्ष नगर बोर्ड सदस्य बबिता चौधरीज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण 16वटै वडाका आदरणीय जनप्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू जो विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँहरू सबैलाई म नेपाली कङ्ग्रेस रत्नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार एवं जय नेपालको न्यानो अभिवादन यहाँहरूलाई राख्न चाहन्छु। तीज पर्व साँच्ची नै यो एउटा संस्कृतिको श्रृङ्गार पनि हो। तीजले विशेष गरी हामीलाई एकताबद्ध सूत्रमा केवल नारीलाई मात्रै होइन, यसले समाजलाई, आफन्तलाई पनि एकता सूत्रमा बाँध्ने काम गरेको छ। विशेष गरी नारीहरूको बुलन्द आवाज र परिवर्तनका कुराहरू यो तीजमा आउने गरेका छन्। हामी अहिले रत्ननगर नगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा छौँ। साँच्चै नै नगरपालिकाले गरेका भौतिक पूर्वाधारहरूको विकास भन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने स्थानीय स्तरमा यो नगरपालिकामा रहेका जनताहरू कति खुसी छन् भन्ने कुरा बढी महत्त्वपूर्ण रहन्छ। खुसी भन्ने कुरा विशेष गरी आय आर्जनसँग जोडिएको हुन्छ। मलाई लाग्छ रत्नगरले धेरै महिलाहरूलाई उद्यमशीलताको क्षेत्रमा लगाएको छ, जसबाट खुसी नगरवासी उत्पादन गरेको छ भन्ने लाग्छ। अस्ति मात्रै समाचारमा देखेका थियौँ, रत्ननगर नगरपालिकामा 111 जोडीले यस आर्थिक वर्षमा सम्बन्ध विच्छेद गरेका छन्। 16वटै वडामा 111 जोडीले सम्बन्ध विच्छेद गर्दै गर्दा त्यो 11 दुना 111 दुना 222 जना मात्रै होइन, तिनीहरूका छोराछोरी, तिनीहरूका आफन्त, त्यो समाजलाई कतिको प्रभाव परेको छ, ती कुराहरूमा दीर्घकालीन रूपमा नगरले योजनाहरू निर्माण गर्नुपर्छ। विशेष गरी नेपाली कङ्ग्रेसले पनि महिला शिक्षा, रोजगारी र उद्यमशीलतालाई जोड दिएको छ। विशेष गरी नगरपालिकाले महिलाहरूका लागि सहुलियत ऋण, तालिम र बजारीकरणको व्यवस्था गर्न सक्यो भने महिलाहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउँछ। त्यसबाट मानसिक रोगीहरू जुन नगरमा हुने गर्छन्, त्यो मानसिक रोगीको सङ्ख्या घट्नका लागि सहयोग पुग्छ र स्वस्थ नगरपालिका बन्छ। नागरिकहरूलाई उद्यमी बनाउनका लागि नगरपालिकाले दीर्घकालीन कार्यहरू गरोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। साँच्चै नै सम्पूर्ण नारीहरू सिपका क्षेत्रमा, उद्यमशीलताका क्षेत्रमा लगनशील भएर अगाडि बढ्ने र नेतृत्व तहमा लाग्नका लागि प्रेरित गर्ने हो भने समृद्ध समाज निर्माण हुन्छ भन्दै तपाईँ सबै सबै यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरूलाई म फेरि पनि यो तीज पर्वले सबैलाई सुख, समृद्धि एवं दिगो विकासका लागि अर्थसँग जोडिनका लागि सहयोग पुर्याओस् भन्दै सबै सबैलाई म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नगरपालिकाद्वारा आयोजित तीज तथा जितिया पर्व अवसरमा आयोजित कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरू तथा पत्रकार मित्रहरू सबैलाई नमस्कार। विशेष गरी सर्वप्रथम म यो तीजको अवसरमा सबै महिला दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी हामीले यो तीज सधैँ मनाउने गरेका छौँ। हिजो हामीले देखेको तीज आज हामीले चाहिँ मनाइरहेको तीजमा के फरक छ, अब त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले जसरी अहिले तीज चाहिँ लगभग एक महिना मनाउँदैछौँ, अब हामी त्यो एक महिना मनाउने हैसियत हामी नेपालीको छ कि छैन त्यो बारेमा नि अलिअलि सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। हामी सक्नेले महिनाभरि तीज मनाउने, तर नसक्नेले एक दिन तीजको दिन पनि मनाउन नसक्ने अवस्था पनि छ। त्यस कारणले गर्दा तीजलाई हाम्रो क्षमता अनुसार पाका पुरानाहरूले भने जस्तै घाँटी हेरी हाड निल्नु भने जस्तै हाम्रो क्षमता अनुसार चाहिँ चाडपर्व मनाउनेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। हिजो मैले देखेको तीज 2 दिन 3 दिनको तीज हुन्थ्यो, तर अहिले एक महिनाको तीज भएको छ। हामीले यसरी मनाउँदै गर्दा हामीले सन्देश दिने कुरा चाहिँ दिन सकेका छैनौँ। अघि भर्खर अनिताजीले भनेको सुन्नुभयो, चितवनमा 111 जोडीको सम्बन्ध विच्छेद भएछ। अब त्यसमा कमजोरी पुरुषको पनि होला, अनि 111 जोडीले सम्बन्ध विच्छेद भए पुरुषको पनि कमजोरी होला, महिला पनि कमजोरी होला। अब यस्ता कुराहरू सुधार्नेतर्फ चाहिँ हाम्रो ध्यान गएन भने चाहिँ समाज हिजोभन्दा बिग्रँदो छ। यस्ता कुरामा चाहिँ हामी सबैले पुरुषहरूले महिलाहरूले ध्यान दिएर के कारणले हाम्रा सम्बन्ध बिग्रिएका छन्, के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरातर्फ पनि ध्यान दिनुपर्छ। यदि ध्यान दिन सकिएन भने, समाज राम्रो बनाउन सकिएन भने हामी चाहिँ समाजका पार्टीका मान्छे, नगरपालिकाका मान्छे, महिला समूहका मान्छे जे जे भए पनि हामीले चाहिँ हाम्रो सामाजिक सुधार गर्न सकिएन भने चाहिँ कुनै अर्थ रहँदैन। त्यस कारणले सबैको ध्यान हाम्रो समाज सुधार गर्नेतर्फ लक्षित हुनुपर्छ र त्यो लक्षित हुनको निम्ति चाहिँ सबभन्दा पहिले हामी सबैले सबभन्दा पहिला म आफै सच्चिनुपर्छ, सुधार मबाट सुरु गर्नुपर्छ भनेर आजै सबैले हामी आजदेखि नराम्रो काम गर्नको निम्ति गर्न हुँदैन। म आफै असल हुन्छु भनेर प्रण गरौँ, आफैबाट असल हुने प्रण गरियो भने यो समाज सुधार्न सकिन्छ भन्दै फेरि पनि सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हिन्दू नारीहरूको महान चाड विशेष तीज तथा जितिया पर्व कार्यक्रमका सभापति कार्यपालिका सदस्य बबिता चौधरीज्यू, त्यस्तै हाम्रै नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू र कार्यपालिका सदस्य, जनप्रतिनिधि र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई ह्याप्पी तीज, नमस्कार, सबैलाई शुभकामना। अब यो वर्षभरिको दुःख बिसाउने, बिर्सिने, बिसाउने र नाचगान गर्ने हाम्रो एउटा मात्रै चाड, नारीहरूको एउटा मात्रै चाड विशेष तीज र जितिया पर्व हामी अहिले मनाइरहेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु। प्रणाम। खोइ बोलेको खोइ चुप लाएर बसेको छ। यस्तो रमाइलो गर्ने दिनमा नि चुप लाएर बसेर हुन्छ र? अब मैले जति नै बोले पनि यो भाषणको अर्थ राख्दैन, जति नै बोले पनि यो कुराको मेरो अर्थ राख्दैन। आज चाहिँ यो माइक मेरो होइन, तपाईँहरूको हो। यो आजको दिन तपाईँले रमाइलो गर्ने दिन हो। त्यो कारणले मैले केही पनि भन्दिनँ। तपाईँहरूको दुःखमा तपाईँ आज भोलि पर्सि यो तीज कति दिन मनाउने हो, यो तीज मजाले मनाउनु, रमाउनु, दुःख पर्यो मेरो जिन्दाबाद। हस्, नमस्कार।
बनाऊ आफ्नै नगरको लक्ष्मीको नमुना, दिदी बहिनी सबै मिली आमा समूह, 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 दिदी बहिनी सबै मिली आमा समूह। सधैँ हामीलाई घरको धन्दा हामी महिला पछि छौँ, सधैँ हामीलाई घरको धन्दा हामी महिला पछि छौँ। निम्न वर्ग निमुखा सबै समान हौ, निम्न वर्ग निमुखा सबै समान हौ, निम्न वर्ग निमुखा सबै समान हौ, निम्न वर्ग निमुखा सबै समान हौ। नभुल्नु है कहिले नि नारी हाम्रो स्वाभिमान, नभुल्नु है कहिले नि नारी हाम्रो स्वाभिमान। जोगाइराखौँ संस्कृति आफ्नो पहिचान, जोगाइराखौँ संस्कृति आफ्नो पहिचान, जोगाइराखौँ संस्कृति आफ्नो पहिचान, जोगाइराखौँ संस्कृति आफ्नो पहिचान, जोगाइराखौँ संस्कृति आफ्नो पहिचान। नजानु है तिज मनाउन होटल अनि डिस्को बार, नजानु है तिज मनाउन होटल अनि डिस्को बार। तडक भडक नगरी मनाउनु है चाड, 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 तडक भडक नगरी मनाउनु है चाड। चाडपर्व त मनाउन सबजनाले पर्छ रे, चाडपर्व त मनाउन सबजनाले पर्छ रे। सरल पोसाक लगाएर थोरै खर्चले, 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 सरल पोसाक लगाएर थोरै खर्चले। पछि होइन अघि बढी लिनुपर्छ अधिकार, पछि होइन अघि बढी लिनुपर्छ अधिकार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, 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 यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार।
यस कार्यक्रमका सञ्चालक एवं महिला तथा बालबालिका शाखाका प्रमुख दिपा म्याडम, महिला अधिकारको सम्मान आत्मनिर्भरताको अब हाम्रो अभियान भन्ने नाराको साथ तीज तथा जितिया विशेष कार्यक्रमका आदरणीय यसै नगरका नगरपिता प्रहलाद सापकोटाजी, विशिष्ट अतिथि यसै नगरका उपप्रमुख आदरणीय यादव तापज्यू, वडाका 1 देखि 16वटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका मित्रहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र मेरा व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू लगायत उपस्थित हुनुभएका तपाईँ तमाम प्यारा मेरा आदरणीय आमा दिदी बहिनी सबैमा मेरो नमस्कार। सर्वप्रथम त आउँदै गरेको महान राष्ट्रिय पर्व, हिन्दूहरूको महान पर्व हरितालिका तीज एवं जितिया पर्वको पावन अवसरमा सबैमा सुख शान्ति समृद्धिको उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो पर्व यस नगरले राख्नुको तात्पर्य पनि यहाँहरूले बुझिसक्नु भएको छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा जगेडा गर्ने उद्देश्य नै हो। हामी दिदीबहिनीहरू छरिएर रहेको हुन्छौँ। एक दिन भए पनि यो नगरमा माइतीको आँगनमा आएर एकै ठाउँमा भेला भएर एक आपसमा चिनजानको साथ, भ्रातृत्व भावनाका साथ, माया प्रेमको साथ जम्मा भएर नाचगान गर्ने यो एउटा हाम्रो माइतीको आँगन यस नगरले दिएको छ। यसमा हामी गौरवान्वित छौँ। हामी सबै विगतका दिनहरूमा पनि यस नगरले यस्ता किसिमका कार्यक्रमहरू, यस तीज तथा जितिया कार्यक्रमहरू गर्दै आएको छ भने आज पनि यो गर्न हामी भाग्य पाएका छौँ, ठाउँ पाएका छौँ। हामी यो मानेमा धेरै गौरवान्वित छौँ। हामी दिदीबहिनीहरू सुखका साथ एक आपसमा प्रेमको भावना साथ नाचगान पनि गरौँ, आफूलाई खुसी पनि राखौँ, खुसी भई स्वस्थ पनि बनाऔँ र आफ्नो जीवनमा रूपान्तरित हुँदै पनि अगाडि बढौँ। जीवनमा रूपान्तरित हुनलाई यस नगरले धेरै आय आर्जनका पाटोहरू खोलेको छ, दिएको छ। यहाँ आबद्ध दिदीबहिनीहरूलाई हाम्रा मेयर साहब, उपमेयर साहब लगायत टिमै दिदीबहिनीहरूलाई कसरी सहयोग गर्नुपर्छ भनी सधैँ तत्पर हुनुहुन्छ र सहयोग गरिरहनु पनि भएको छ। हामी सधैँ त्यसको भागी हुनुपर्छ। हामीले केही न केही गर्नुपर्छ, आय आर्जनमा जोडिनुपर्छ, आफ्नो जीवन स्तरलाई उकास्दै अगाडि बढ्नुपर्छ। जसले जे सक्नुहुन्छ सबै गरौँ, अगाडि बढौँ। जबसम्म हाम्रो आर्थिक उन्नति हुँदैन तबसम्म हामीमा कहीँ पनि सशक्त हुँदैन। त्यसैले दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, आर्थिक पाटोमा जोडियौँ, उद्यमी बनाऊ। उद्यमीको लागि सदैव यो नगर चाहिँ यहाँहरूलाई सहयोग गर्न तयार छ। धेरै कार्यहरू गरिसकेको छ, चाहे उद्यमशीलताका पाटो होस्, चाहे ज्ञानका पाटाहरू हुन्, विभिन्न तालिम विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यो मानेमा पनि मैले आज पनि यो कार्यक्रम गरिएको छ भने यहाँ विशिष्ट अतिथि, आदरणीय प्रमुख अतिथि लगायत हाम्रा अतिथिज्यूहरूलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरू, अबको दिनमा यहाँहरूले चाहिँ अझ बढी अगाडि बढ्नुहोस्। यहाँहरूलाई पनि यहाँ उपस्थित भइदिनु भयो, हाम्रो कार्यक्रम सफल बनाइदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको दिन सबैको खुसियाली बितोस्, सबैको घर आँगनमा खुसी होस् भन्दै यस तीजको उपलक्ष्य र जितियाको उपलक्ष्यमा सबैलाई जय तीज जय जितिया भन्दै यो कार्यक्रम पहिलो सेसनको कार्यक्रम यहीँ समापन भएको जानकारी दिँदै दोस्रो सेसन लगातार दिदीबहिनी सबै मिलेर, दाजुभाइ सबै मिलेर नाच्नेछौँ, रमाउनेछौँ, गाउनेछौँ, झुम्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।